नेपाली कांग्रेसको गढ मानिँदै आएको काठमाडौँ क्षेत्र नम्बर 1 मा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीकी रन्जु न्यौपाने दर्शनाले प्रतिनिधि सभा सदस्यमा विजयी भएकी छिन्। मतगणनाको अन्तिम परिणाम अनुसार रास्वपा उम्मेद्वार रन्जु न्यौपाने दर्शना 15,455 मतसहित विजयी भएकी हुन्। 6,364 मतसहित नेपाली काबल थापा निकटतम प्रतिद्वन्दी रहे भने अघिल्ला दुई निर्वाचनमा झिनो मतान्तरले पराजित हुँदै आएका राप्रपाका रविन्द्र मिश्रले 3,900 प्राप्त गरे। यस्तै एमालेका मोहनराज रेग्मीले 1,618 मत, नेपाली कम्युनिस्ट पार्टीकी मेनुका भण्डारीले 345 मत। त्यस्तै श्रम संस्कृति पार्टीका समीर लामा तामाङले 426 मत पाएका छन् भने आधिकारिक रूपमा विजयी घोषणा हुन बाँकी छ। हामी थप देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 51 स्थानमा अग्रता लिएको छ भने नेपाली कंग्रेसले 7 स्थानमा, नेकपा एमाले 4 स्थानमा र नेकपा 3 स्थान अगाडि छ भने राप्रपा र श्रम संस्कृति पार्टी एक एक स्थानमा अगाडि रहेका छन्। समाचार लिएर आउनेछौँ। नमस्कार।